स्वास्थ्य संस्थामै सुत्केरी भएकी कैलालीकी यी जानकी चौधरीले सरकारले दिने सुत्केरी भत्ता पाइनन्।
हो कि भोट लिनलाई हो कि के गर्नलाई हो, त्यतिखेर चाहिँ भत्ता डबल गर्ने के के गर्ने भनेर भन्छन्, पछि लागू गर्ने बेलामा हुँदैन। आफूले पाउने अब सुत्केरीले पाउने भत्ता पनि सुविधा पनि सरकारले वञ्चित गरिदिएपछि त।
चौधरीले मात्र होइन, भत्ता दोब्बर बनाए पनि सरकारले आवश्यक बजेट नपठाउँदा देशभरका अधिकांश सुत्केरीले भत्ता पाउन छोडेका छन्। यस आर्थिक वर्षको बजेट मार्फत सरकारले भत्ता दोब्बर बनाएको घोषणा गरे पनि बजेट पुरानै दरमा पठाएपछि सुत्केरीले भत्ता नपाएका हुन्। यस वर्ष सरकारले सुत्केरी भत्ताको लागि 1 अर्ब 75 करोड रुपैयाँ विनियोजन गरेको थियो, जुन 6 महिना नपुग्दै सकिएपछि परिवार स्वास्थ्य महाशाखाले अपुग 56 करोड माग गरेको थियो।
रिपोर्टहरू आइरहेको छ, धेरै जसो ठाउँबाट सबै ठाउँबाट नै आएको छ पुगेन भनेर। अब 175 करोड हाम्रो बजेट थियो होइन, हामीले चाहिँ यसमा नपुग 56 करोड हाम्रो माग अनुसार 56 करोड माग गरेका थियौँ। 56 करोड माग गरेकोमा 18 करोड चाहिँ प्राप्त भयो मन्त्रालयबाट र त्यो 18 करोडको पनि विनियोजन गरेर पठाइसकेर पाइ पनि सके। अब प्लस अब हामीलाई 38 करोड पुगेको छैन अझै।
जसमध्ये 18 करोड मात्रै प्राप्त हुँदा अझै 38 करोड रकम अभाव छ। 2065 सालदेखि लागू भएको मातृ स्वास्थ्य कार्यक्रम अन्तर्गतको सुत्केरी भत्ता गत वर्षसम्म हिमाली, पहाडी र तराईमा क्रमशः 1500, 1500 रुपैयाँ दिइन्थ्यो। चालु आर्थिक वर्षदेखि 3000, 2000 र 1000 बनाएको छ। परिवार स्वास्थ्य महाशाखा अन्तर्गतको मातृ र शिशु सुरक्षा शाखामा दैनिक भत्ता नपाएको गुनासो आइरहन्छ।
काम गर्न एकदमै गाह्रो छ। हामीले दिन बिहानदेखि अहिलेसम्म यो खालि आमा सुरक्षाको बजेट पुगेन, पैसा पुगेन भने बिहानदेखि फोन चिठी सब त्यही नै हो हाम्रो त। अहिलेको हट टपिकै भएको छ जस्तो छ यो त।
नेपालमा हरेक वर्ष करिब 7,55,000 सुत्केरी हुने अनुमान छ। सरकारले भत्ता दोब्बर बनाए अनुसार दिन वार्षिक 2 अर्ब 31 करोड भन्दा बढी रकम आवश्यक पर्छ। सरकार घोषणा गर्छ तर घोषणा अघि गर्नुपर्ने योजनाको कार्य गर्दैन। त्यही भएको छ अहिले सुत्केरी भत्तामा। पहिले अभाव खेपिरहेको सुत्केरी भत्ता गत वर्ष सरकारले दोब्बर बनाएपछि अहिले सुत्केरीले भत्ता पाउनै छोडेका छन्। सुत्केरी भत्ता जस्तो विषय पनि राजनैतिक दलको जुन एउटा लोकप्रियताको लागि बनाइएको महत्त्वाकांक्षी कार्यक्रम भएकाले अहिले सुत्केरी भत्ता देशभर अभाव भएको छ। अभाव हुनुको मुख्य कारण भनेको घोषणा गर्नु अगाडि जुन एउटा प्लान बनाउनु पर्थ्यो, बजेट छुट्याउनु पर्थ्यो, त्यो नछुट्याउनु नै हो। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।